सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। साथीहरू, आज म सिक्टा प्रोजेक्टमा फेरि पनि आइपुगेको छु र अहिले धेरै प्रश्न उत्तरको यहाँ आवश्यकता छैन। अहिले एउटै कुरा म विशेष मेरो फोकस के हुन्छ भने यो प्रोजेक्टले यो जिल्लामा कति किलोमिटरसम्म सानो ठुलो नहरहरू निर्माण गरिसकेको छ, कति बाँकी छ र त्योभन्दा अगाडि जेनजी आन्दोलनको समयमा यो प्रोजेक्टलाई कुनै क्षति त पुगेन र जेनजी आन्दोलन पश्चात यसको प्रगति के कतिको भएको छ भन्ने कुरा सोध्नलाई म हाम्रो प्रोजेक्ट इन्चार्ज हाम्रो छेउमै हुनुहुन्छ राजु आचार्यजी, उहाँलाई चाहिँ सर्वप्रथम त म उहाँलाई बधाई दिन चाहन्छु। उहाँको प्रमोसन भएको हो, अन्त मैले मिठाई खाइसकेँ, हुन त नमस्कार छ।
हजुर नमस्कार।
अब एउटै कुरा के भने नि, एउटा त मेन चिज त के भने तपाईँहरूको प्रोजेक्टले काम गर्दा गर्दै पनि देशमा एउटा भयावह स्थिति कायम भएको थियो, जेनजी आन्दोलन भयो होइन।
हजुर।
त्यो आन्दोलनको ताका यो प्रोजेक्टलाई कुनै किसिमको धक्का त पुगेन,
छैन, त्यो जेनजी आन्दोलन जुन भाद्र महिनाको 23 र 24 गते जुन भयो, त्यो घटनाबाट हाम्रो आयोजनाको कुनै पनि संरचना क्षति पुगेको छैन,
सबै सुरक्षित नै रह्यो।
सुरक्षित छ। हाम्रो कुनै नहर संरचना अथवा कुनै बाँधको अथवा चाहिँ कार्यालय भवनहरू कुनै पनि क्षति
भनेपछि आन्दोलनकारीहरूले पनि यसलाई संरक्षण दिएकै हो भन्ने मान्नु पऱ्यो होइन त?
हजुर, त्यसै मान्नु पऱ्यो।
त्यही त होला नि, यो त एकदम राम्रो कुरा हो। अनि अर्को कुरा अब जुन नयाँ सरकार बनेको छ, यो नयाँ सरकारको दृष्टिकोण के छ त यो प्रोजेक्टको प्रति, के कस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ यो राष्ट्रिय गौरवको आयोजना हो, सरकारको प्राथमिकतामा परेको छ, किनभने राष्ट्रिय गौरवको आयोजनालाई यथाशक्य यथाशीघ्र 2 वर्ष 3 वर्षभित्र जति पनि आयोजनाहरू छन् तिनीहरूलाई चाहिँ सम्पन्न गराउनुपर्छ भनेर नेपाल सरकारले चाहिँ एउटा घोषणा गरेको छ। मलाई जहाँसम्म लाग्छ सिक्टा सिँचाइ आयोजना चाहिँ अब हाम्रो मास्टर प्लान अनुसार 7 वर्ष अझै बाँकी भए पनि र हामीले अहिलेको सरकारको नीति अनुसार अगाडि नै सम्पन्न गर्ने भनेर हामीले तयारी गरेका छौँ।
हजुर, तयारी मतलब भनेपछि तीव्र गतिमै छ।
तीव्र गतिमा तयारी छ। हामीले अहिले स्रोत सहमति पनि प्राप्त गरेका छौँ, हामीले टेन्डर निकालिरहेका छौँ, अझै निकाल्दैछौँ होइन। जस कामहरू चाहिँ द्रुत गतिमा तीव्र गतिमा हो गर्ने भनेर हामी लागिरहेछौँ।
म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, अप्ठ्यारो लाग्यो भने नभन्नु होला।
होइन, ठिक छ।
कुरो के भनेपछि बाहिर पनि यो चर्चाको विषय छ, कहिलेकाहीँ व्यक्तिहरूले कुरा चलाउँछन्।
हजुर।
सबैभन्दा अगाडि यो कति वर्ष भयो यो प्रोजेक्ट यहाँ स्थापित भएको, त्यो बेलादेखि आजसम्म सबैभन्दा अगाडि धेरै प्रोजेक्ट इन्चार्जहरू आए, तर यस किसिमको कामहरू कहिले पनि भएन। त्यो नहुन सक्नुको कारण के थियो र अहिले तपाईँ आएको बेलादेखि नै एउटा फिल्ड वर्करको हिसाबले तपाईँ काम गर्दै हुनुहुन्छ, यसको पछाडिको रहस्य के होला त्यो भन्नु न।
होइन, अब काम त अब सबैले गरेकै छौँ होइन। अब मैले चाहिँ एउटा टिम लिडरको हिसाबले आयोजनाको मैले चाहिँ लिडरसिप लिने हिसाबले मैले आफूले काम गर्छु। काम त अब हाम्रो तमाम हाम्रो टेक्निकल टिम छ, उहाँहरू सबैले काम गरिराख्नु भएकै छ।
हजुर
तर मैले चाहिँ अलिकति मोटिभेट गर्ने, काम चाँडो सक्नुपर्छ भन्ने, चाहिँ अलिक टाइम दिएर अलिक सिन्सियरली अलिक चाहिँ एफिसियन्टली काम गर्नुपर्छ भनेर उहाँहरूलाई घचघचाउँछु। अब यो आयोजना ढिला भएको भन्ने कुरामा के छ भन्दाखेरि यो यद्यपि 20 वर्ष अगाडि यो आयोजना सुरु भयो होइन। 20 वर्ष अगाडि सुरु हुँदाखेरि जुन कन्सेप्टले आयोजना दिएको चाहिँ बनेको थियो, पूर्वी पश्चिम नहरको प्रणालीको मात्रै कुरा थियो त्यो बेला होइन।
हजुर
पश्चिम नहरको चाहिँ त्यतिखेर डिपिआर बन्दाखेरि 10 वर्षमा सकिन्छ भन्ने हिसाबले बनेको थियो। तर भइदियो के त भन्दाखेरि पछि अनेक विभिन्न कारणले चाहिँ पूर्वी नहर जुन पछि सम्भाव्यता अध्ययन भयो, पूर्वी नहर पनि जोड्न सकिन्छ, पूर्वी नहर पनि बनाउनुपर्छ भन्ने कुरा आइसकेपछि अरू पछि थप स्कोप बढ्यो, काम बढ्यो।
हजुर
र काम बढ्दाखेरि पूर्व पश्चिम दुईतिरै काम गर्दाखेरि अलिक समय ढिला हुन गएको हो। तर अब हामी के छ भन्दाखेरि अब हामीलाई के सुविधा छ भन्दाखेरि हाम्रो मूल नहरहरू लगभग बनिसकेका छ, बाँध तयार छ, अनि शाखा नहरहरू पनि अधिकांश बनिरहेका छन्, उपशाखा प्रशाखाको कामहरू पनि अब सुरु गरेका छौँ।
हजुर
अब यी कामहरू 3-4 वर्षमा यी सबै कामहरू सम्पन्न हुन्छन् भन्ने लाग्छ हामीलाई। अब समय लाग्दैन। अब चाहिँ अब किनभने सब अब अहिले हामीले सिँचाइ पनि जस्तै 43,000को लागि यो आयोजना बनेको भनिन्छ होइन। अहिले हामीले त लगभग 50%मा पानी पनि दिइराखेका छौँ। 50%मा त सिँचाइ सुविधा अहिले पनि भइरहेको छ,
काम गर्दा गर्दै पानीको सप्लाई पनि भइरहेछ।
सप्लाई भइरहेछ। अनि कतिपय ठाउँमा फेरि काम गर्दा गर्दै काम पनि गर्नुपर्ने, पानी पनि चलाउनु पर्ने त्यो नहरमा। त्यसले गर्दाखेरि काममा अलिकति के छ भने डिस्टर्ब हुन्छ क्या। नहर पनि अब जस्तै चलाउनु पर्ने, पानी दिनुपर्छ किसानलाई, त्यसैमा फेरि काम गर्दाखेरि अलिक मिल्दैन। त्यही भएर अलि त्यसले एउटा चाहिँ सिँचाइमा चाहिँ अलिकति चुनौती भनेको त्यो हुन्छ क्या, नहर पनि चलाउनु पर्ने, काम पनि गर्नुपर्ने होइन।
होइन, यो त तपाईँहरूको एउटा महानता पनि हो, किनभने नहर तयार नहुँदासम्म पानी दिने कुरो आउँदैन, तर पनि तपाईँहरूले किसानको मर्म बुझेर दिइराख्नु भएको छ, त ठुलो कुरा हो यो।
हजुर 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 हजुर।
अब मैले सोध्न खोजेको के भनेपछि हिजोका प्रोजेक्ट इन्चार्जहरूबाट यसो चाहिँ ढिला सुस्ती किन भयो? एउटा कुरा त त्यो, अर्को कुरा के भनेपछि अलिकता मैले पनि थाहा के पाएको भने तपाईँभन्दा अगाडिका प्रोजेक्ट इन्चार्जहरूलाई राजनीतिक प्रेसरहरू निकै हुने गर्थ्यो र यो आयोजनाबाट पोलिटिसियनहरूले बेनिफिट लिन खोज्ने, उनको हित अनुसार काम भएन भने ट्रान्सफर गरिहाल्ने, छोटो समय पनि मै ट्रान्सफर गरिदिने भन्ने किसिमले यो खेल हुने गर्थ्यो पहिला। त्यो पनि एउटा चाहिँ बाधा व्यवधानकै कुरो होला। तपाईँलाई के लाग्छ? तपाईँलाई त प्रेसर त्यस्तो केही छैन?
होइन, छैन। यहाँ अब यस्तो भयो, अब यो म पनि अब छिमेकी जिल्लाकै मान्छे होइन, मलाई पनि अब ठिकै छ। अब जस्तै कामहरू गर्दाखेरि के हुन्छ भन्दाखेरि अब रिसोर्स बजेट स्रोत साधनको कुरा पनि हुन्छ होइन। अब स्रोत साधन चाहिँ दिएर चाहिँ कार्यालय प्रमुख पठाइदियो भने चाहिँ उसले काम गर्छ होइन। अब स्रोत साधन नहुने अनि भनेपछि काम गरेर मात्रै भएर त भएन। त्यस्तो हो कि त विगतमा त्यस्तो भयो कि भन्ने मेरो अनुमान छ। अरू त्यस्तो यहाँ काम नभएको भन्ने कुरा होइन, काम भएर त्यस हामीले त आखिर काम त्यो पहिला पनि विगतमा भयो, अलिक ढिला भयो भन्ने मात्रै न हो। काम त भयो, काम भयो, तर त्यसलाई के भन्दा भन्दाखेरि जहाँ सर्भिस चाहिँ हामीले अब जनतालाई चाहिँ अब कसरी चाहिँ पानी पुर्याउने भन्ने कुरा चाहिँ अब हामी लाउनु पर्नेछ। किन सबैमा पानी पुर्याउनु पऱ्यो नि त। पहिला त बाँध बन्यो, मूल बाँध मूल नहरहरू बने होइन, ती त आखिर विगतमै बनेका हुन् नि त।
अलिकता कुरा चाहिँ तपाईँले अब प्रश्न के पारिदिनु पऱ्यो भने
हजुर
तपाईँ आउँदाखेरि जुन स्पिड यो नहरले कामले लियो नि, त्योभन्दा अगाडिकाले किन गर्न सकेनन् भन्ने सोधियो।
हजुर। यो आफ्नो आफ्नै नेचर हुन्छ हेर्नुहोस् होइन, न आफ्नो नेचरहरू आफ्नो आफ्नै हुन्छ। अब मलाई पहिलाकोसँग कम्पेयर गर्ने भन्दा पनि पहिलाकोले कामै गरेन भन्ने होइन कि, पहिला काम भएर न अहिले हामी यो ठाउँमा आइपुगेका छौँ नि त। कामै भएन भन्ने होइन, तर अब जुन स्पिडले काम हुनुपर्थ्यो त्यो भएन भन्ने मनसाय होला होइन।
मैले त्यही भनेको,
त्यो मलाई जहाँसम्म लाग्छ स्पिड यस्तो भयो। अब हाम्रो मास्टर प्लानले जति काम मागेको छ नि त्यो वर्ष मास्टर प्लानले यति अरब हुनुपर्छ भनेको छ नि, त्यो अनुसारको बजेट विनियोजन नभइदिएर पनि होला कि समस्या, बजेटको कारणले प्राथमिकतामा परेन।
बजेटको अभावले के तपाईँभन्दा उमेरमा जेठा बाठाहरू आएर त्यस्तो अल्छी गरे हुन्?
जस त्यस्तो त्यस्तो हो, त्यस्तो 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 भएन होइन।
त्यस्तो केही छैन। मतलब टेक्निकल चिज टेक्निसियनहरू त प्रायः सोचन इमान्दारै हुन्छन् आफ्नो पेसामा, त्यो त ठिक हो।
अब हजुर त्यस्तो छैन।
अब एउटा कुरो भन्नु नि, यो अहिलेसम्म चाहिँ सानो ठुलो गरेर नहर कति किलोमिटरसम्म चाहिँ बनिसकेको छ?
अब हेर्नुहोस् है, म मूल नहरको कुरा गर्नुहुन्छ भने तपाईँको 45 किलोमिटर हाराहारी दुईतिरै होइन, दुईतिरै 45-45 किलोमिटरको नहर बनिसकेको छ।
हजुर,
यद्यपि पश्चिम नहर के पूर्वी नहरमा चाहिँ अझै हामीसँग 9 किलोमिटर निर्माण गर्न बाँकी छ।
बाँकी छ। हजुर,
त्यसको लागि हाम्रो सप्लिमेन्ट्री EIA को काम चलिरहेको छ। यो वर्ष हामी सप्लिमेन्ट्री EIA स्वीकृत भयो भने अर्को वर्ष हामी टेन्डर निकाल्छौँ, रुखहरू हटाउने र त्यसपछि टेन्डर गर्ने हामी काम गर्छौँ अर्को वर्ष। 9 किलोमिटर मात्रै बाँकी छ त्यो पूर्वी नहरमा। अनि पश्चिममा होला 500 1-2 किलोमिटर बाँकी छ, त्यो हामी त्यो पनि अब अर्को वर्ष हामी निकाल्छौँ। अनि रह्यो कुराहरू शाखाहरू, प्रशाखाहरू, उपशाखाहरू होइन, तिनीहरूको काम चाहिँ अहिले हामीले लगभग लगभग 60% काम सकिसकेको छ होइन, अब 40% बाँकी छ।
40% बाँकी छ।
अब त्यो 40%को काम चाहिँ अब हामी अब 2-3 वर्षमा सबै सक्छ।
टोटल कति होला, कति किलोमिटर चाहिँ मानिन्छ यसलाई मान्ने हो भने?
अब हाम्रो शाखा प्रशाखा चाहिँ हाम्रो अहिलेको मास्टर प्लानले चाहिँ
जसो सानो ठुलो सबै गरेर 100 किलोमिटर 200 किलोमिटर के कति होला
250 किलोमिटर जति छ हाम्रो शाखा प्रशाखाहरू।
जति भयो होला?
ती शाखा प्रशाखाहरू 200 किलोमिटर 250 किलोमिटर मध्ये करिब 60% काम भइसकेको छ।
एउटा कुरा भन्नु हाकिम साहब, यो तपाईँले काम गर्दाखेरि, नहरको काम गर्दाखेरि किसानहरूको जग्गा पनि चाहिँ नहरको क्षेत्रमा पऱ्यो होला, अधिकरण गरेर गर्नुभयो होइन? अब तपाईँहरूले काम गर्दा यहाँका कृषकहरूको समर्थन र सपोर्ट कतिसम्म चाहिँ तपाईँले पाउनुभयो? भावनात्मक तरिकाबाट पनि होला।
होइन, एकदम हामीले सहयोग पाइरहेछौँ। अब हामीले कम्प्लेन, कसैले कम्प्लेन गर्यो भने हामीले त्यो कम्प्लेन गर्ने व्यक्तिलाई चाहिँ हामीले सुनवाई पनि गरिरहेछौँ।
हजुर,
त्यस कारणले उहाँले सहयोग गर्नुहुन्छ। सहयोग अहिलेसम्म मैले बुझेअनुसार त्यहीँ कहीँ पनि काममा अवरोध छैन, काममा कहीँ अवरोध छैन। एकाध होलान्, ती चाहिँ कानुनी तरिकाले हामी त्यसलाई चाहिँ सुधार, त्यसलाई चाहिँ म्यानेज गर्छौँ।
यो किन सोधेको मैले भनेपछि केही वर्ष अगाडि मैले यहाँ देखेको थिएँ प्ले कार्ड लिएर विरोधमा चाहिँ नहरका के अरे किसानहरू ओर्लेका थिए, यहाँ देखेको थिएँ मैले।
हजुर
त्यो अब राजनीतिकरण गर्न खोजे होला नि त्यस बेला, कामलाई बाधा व्यवधान पुऱ्याउन खोजे केही मान्छे होला अब, तर यसबाट देखिएन कि।
हजुर, छैन,
त्यसले गर्दा तपाईँको उसमा चाहिँ के देखियो भने किसानहरूको पूर्ण समर्थन रहेछ। उनले बुझे पानीको आवश्यकता र नहरको महत्त्व बुझे तिनले।
पानीको अब
यो त धेरै राम्रो काम भयो होला जस्तो लाग्छ मलाई।
होइन।
अनि
अब अहिले तपाईँ अहिले यस्तो गर्मी, चर्को गर्मी छ होइन। अब तपाईँ हिँड्नुभयो जहाँ जहाँ हाम्रो नहर भनेको छ नि, ती अब यो डुडुवा बाहेक है, डुडुवामा चाहिँ अहिले काम भइरहेछ, डुडुवा बाहेक अनि अब सबै नहरमा चाहिँ पानी छ।
हजुर,
अझ कतिपय ठाउँमा चाहिँ अहिले यो गर्मीले गर्दाखेरि नुहाउनेको यस्तो चाहिँ पानीमा सुविधा, नुहाउने जब केटाकेटी ठुलो मान्छे सबै नुहाइरहेछन् कि अहिले।
सुविधा भयो।
जब तपाईँको पूर्वी नहरको त्यो एउटा चाहिँ के अरे ढलैया फल भन्ने एउटा छ, ढलैया फल अहिले भाइरल भइरहेछ होइन।
हजुर।
त्यहाँ धेरैले नुहाउन जान्छ, किनभने त्यहाँ एउटा पानीको छहरा जस्तो छ होइन, त्यो नहरै हो त्यो, त्यस्तो छ। अनि त्यस्तै अरू पूर्वतिर के अरे पश्चिमतिरका अरू शाखा नहरहरूमा, मूल नहरहरूमा अहिले गर्मीले गर्दाखेरि सिँचाइ त छँदैछ, प्लस त्यो सुविधा पनि अहिले पाइराख्नु भएको छ क्या।
अनि नरायणापुरतिर नहर अझ पुगेको छैन भन्ने किसानहरूको चाहिँ एउटा भनाइ छ, कहिलेसम्म पुग्ला त्यता?
नरैनापुरको हामीले टेन्डर अहिले भर्खरै एक हप्ता 10 दिन जति भयो टेन्डर आह्वान गरेका छौँ। अब टेन्डरको प्रक्रिया, खरिद प्रक्रिया होइन, त्यो टुङ्ग्यो भने काम सम्झौता भएर काम सुरु हुन्छ। अब हामीले नरैनापुरको सबै होइन, 4, 5, 6 नम्बर 3टा वार्डमा
अहिले कहाँसम्म पुगेछ त्यो क्षेत्रमा?
अहिले हामीले त नरैनापुर होइन, हामीले त राप्ती सोनारीको लास्ट गाउँ वडामा मात्रै पानी पुगेको छ, त्यहाँसम्म मात्रै। राप्ती सोनारीको त अहिले सबै पालिकामा के अरे वडामा पानी पुग्छ। तर नरैनापुरको चाहिँ अब हामीले यो वर्ष काम सुरु गर्छौँ। अब यो 1-2 वर्ष पानी पुग्छ त्यहाँ, उसमा 4-5 हुन्छ।
एक दुई वर्षमा कम्प्लिट हुन्छ त्यो।
एउटा ठेक्काको प्याकेज अहिले निकालिसक्यो। अब अर्को प्याकेज चाहिँ हामीले बाँकी 1, 2, 3 को लागि, अरू बाँकी वडाको लागि अर्को वर्ष टेन्डर गर्छौँ, किनभने त्यसको सप्लिमेन्ट्री EIA अहिले चलिरहेछ। त्यही भएर भनेपछि 3-4 वर्षमा, 3 वर्षभित्र मलाई जहाँसम्म लाग्छ 3 वर्षभित्र सबै नरैनापुरमा सबैतिर पानी पुग्छ।
अब यो नहरबाट बाँके जिल्लाका किसानहरूले पक्कै पनि कृषि उत्पादनमा फड्को हान्लान् कि कसो लाग्छ, के लाग्छ तपाईँलाई?
अनि त्यो त देखिसकेको छ। अब यो जहाँ जहाँ पानी पुगेको छ नि हाम्रो नहरबाट, अब कृषि ज्ञान केन्द्रसँग पनि उहाँहरूको डाटा पनि त्यही भन्छ होइन, उत्पादन बढेको छ। उत्पादन जहाँ सिँचाइको सुविधा हुन्छ त्यहाँ उत्पादन स्वाभाविक रूपमा बढ्छ। अहिले खास गरी हाम्रो जहाँ नहर जस्तै पूर्वी नहरतिर जस्तै फतेपुर भन्नुहोस् अथवा राप्ती सोनारीका विभिन्न वार्डहरू छ होइन, ती सबै ठाउँमा चाहिँ अहिले बसन्ते बाली, यति बेला बसन्ते बाली मकैको खेती भइरहेछ। अझ अहिले चाहिँ कतिपय ठाउँमा अब चैते धान पनि लाउनु भएको छ, तर चैते धानभन्दा अहिले बसन्ते मकैकै बढी चाहिँ डिमान्ड छ।
हजुर
उहाँहरूले चाहिँ अधिकांशमा चाहिँ अहिले चाहिँ बसन्ते बाली मकै लाउनु भएको छ यो सिजनमा होइन। अब मकैपछि अब सायद अब धान लाउनुहुन्छ होला होइन। जस 3 बाली, कम्तीमा 3 बाली चाहिँ खेती हुन्छ। अब कतिपय ठाउँमा चारै बाली पनि गर्नुहुन्छ। अनि त्यसै गरी पश्चिमतिर हेर्नुभयो भने कोलपुरदेखि
हजुर।
पश्चिमतिर पनि हाम्रो मूल नहरका विभिन्न शाखा छ, जस्तै अकलगरुवा शाखा, पिडारी, पर्सेनीपुरको शाखा प्रशाखाहरू जहाँ बनिसकेका छ नि, त्यहाँ पनि अहिले गएर हेर्नुभयो भने पानी पानी छ होइन। त्यहाँ पनि अहिले कति ठाउँमा धानको बिउ राख्नु भएको छ, कति ठाउँमा मकै छ, कति के छ, त्यस पानी छ। अब कतिले अब सक्नुहुन्छ गर्नुहुन्छ, अब कति विदेशतिर हुनुहुन्छ काम गर्न खेती गर्न सक्नुहुन्न, उहाँहरूको बाँझो होला। अब गर्न सक्नेलाई, गर्न खोज्नेलाई पानीको कारणले अभाव छैन, पानीको अभाव छैन।
जस यो आकाशे खेतीको भरमा पर्ने यो जिल्ला हो।
हजुर
अहिले तपाईँको भनाइअनुसार 4-5 किसिमका फसल बालीहरू लिइरहेछन् भने त धेरै ठुलो उपलब्धि हो यो जिल्लाको लागि, किसानको लागि।
हजुर हजुर।
अब यो तपाईँको प्रोजेक्ट सकिसकेपछि फेरि यसको रेखदेख गर्ने, यसलाई सुचारू रूपमा राख्ने भन्ने चाहिँ व्यवस्था के छ त्यसको लागि?
होइन, यो आयोजनाको अहिले हामी निर्माणको चरणमा छौँ, निर्माणको चरणमा छौँ हामी, कन्स्ट्रक्सन फेजमा। यो कन्स्ट्रक्सन फेजको पछि चाहिँ के हुन्छ भन्दा सञ्चालन फेज आउँछ क्या, अपरेसन एन्ड मेन्टेनेन्स भनेर अर्को फेज हुन्छ।
हजुर,
त्यतिखेर पनि यो अफिस रहन्छ, तर कामको नेचर फरक पर्छ।
फरक पर्छ।
पानी चाहिँ सञ्चालन गर्ने तरिकाहरू, कहीँ नहरका केही मर्मत गर्ने कामहरू त्यति बेला पनि हुन्छ। तर निर्माणको काम चाहिँ हामीले चाहिँ 3 वर्ष 4 वर्षभित्र सक्दैछौँ, कन्स्ट्रक्सनको फेज हामी सक्छौँ।
अनि पानी चाहिँ नहरमा 12 महिना हुने भयो कि सिजनल?
होइन, बाह्रै महिना अब नहरमा के अरे हाम्रो राप्ती नदीमा 12 महिना पानी हुन्छ, त्यस कारणले 12 महिना पानी पाउनुहुन्छ होला। अब कतिपय ठाउँ पानी सबैतिर एकैपटक नपुग्ला, के भने पालो सिस्टम रोटेसन गर्नु पर्ला कुनै समयमा ड्राई सिजनमा, नत्र अरू सिजनमा चाहिँ सबैतिर पानी पुग्छ एकैपटक।
अब एउटा अर्को कुरा के भनेपछि यो एकचोटि तपाईँ हाम्रो बिचमा कुरा पनि भएको थियो, यो बाँके राष्ट्रिय निकुञ्जका जनावरहरूलाई पानीको अभाव छ भन्ने कुरामा त्यसमा निकुञ्जभित्र एउटा जनावरहरूको सुविधाको लागि पानीको पोखरी बनाउने भन्ने त्यस विषयमा निकुञ्जसँग केही सहकार्य भएको छ कि छैन?
एकदम सही कुरा। हिजो मात्रै म त्यहाँ निकुञ्जको वार्डन साहबसँग म सबै उहाँसँग हिँडेँ होइन। त्यहाँ के छ भन्दाखेरि नहर छ बिचमा होइन, जङ्गलभित्र निकुञ्जभित्र।
हजुर,
अब कतिपय ठाउँमा त्यो पानीको अब जङ्गली जनावर पानी खानलाई त्यो नहरभित्र छिर्ने, नहरभित्र छिरिसकेपछि निस्किन नसकेर मरेको कतिपय भन्ने कुरा आएको छ, दुर्घटना हुने।
दुर्घटना हुन सक्ने। हजुर,
एउटा त्यसलाई रोक्नुपर्ने छ, चुनौती होइन। त्यसको लागि के गर्ने त भन्दाखेरि अलिक नहरको नजिकै अलिक केही दूरीमा सानसानो पोखरीहरू बनाइदिने, अनि त्यसपछि नहरको पानी चाहिँ त्यहाँ पम्पिङ गरेर, अब जङ्गलभित्र त बत्ती हुँदैन, सोलरबाट पम्पिङ गरेर त्यो गर्ने कि अथवा चाहिँ सेलो ट्युबवेलहरू गाड्ने कि, त्यो हामीले अध्ययन गर्दैछौँ।
पोखरी बनाउनु
अहिले चाहिँ हामीले त्यहाँ हेरिरहेछौँ। उहाँको चाहिँ त्यो उहाँको माग छ, त्यो चाहिँ आयोजनाले सम्बोधन गर्नुपर्नेछ। त्यो चाहिँ
बनाउन बाँकी नै छ अझै।
कतिपय ठाउँ बनाइसक्यो, जस्तै अब रिजर्भर चाहिँ त्यो हामीले 3-4वटा बनाइसकेका छौँ है। रिजर्भरहरू चाहिँ हामीले बनाइदिइसकेका छौँ।
हजुर,
त्यो रिजर्भर भनेको अलिक धेरै अलिक कस्टली छ, धेरै एरियामा हुन्छ, ठुलो हुन्छ होइन। अझै पनि त्यहाँ बनाउनु भन्ने कुरा त आएको छ, तर पनि हामीले अहिले चाहिँ अब अलि सानसानो स्केलको कामहरू जुन सेटेलाइट पोखरीहरू भन्छ होइन, त्यो सेटेलाइट पोखरीहरू चाहिँ को चाहिँ सम्भाव्यता अध्ययन गरिरहेछौँ। अब उहाँहरूसँग समन्वय गरेर त्यो पनि काम गरिदिनु पर्नेछ।
कहिलेसम्म होला यो
यो असारभित्र हामीले एउटा टेन्डर निकाल्छौँ।
सक्ने कुरा छ?
हजुर
ल, एकदम राम्रो कुरा आयो अहिले हाकिम साहब।
हजुर।
अब अन्तिममा तपाईँले हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ यस विषयमा, पानीको महत्त्वको बारेमा, नहरको महत्त्वको बारेमा वा तपाईँको ओपिनियन के छ त्यो एउटा यसो जाँच्नु के कुरो?
होइन, अब एकदम यो बाँके जिल्ला नेपालकै सबभन्दा गर्मी हुने जिल्लामध्येको एक हो। सायद आजको टेम्परेचर 43 डिग्री छ जस्तो लाग्छ मलाई। अब यस्तो टेम्परेचर हाई भएको ठाउँमा हामी नहरमा पानी सञ्चालन गरेका छौँ, जहाँ जहाँ संरचनाहरू बनेका छन् ती सबै ठाउँमा खेती गर्नलाई, सिँचाइ गर्नको लागि पानी प्रयोग गर्नुहोस् होइन, पानी युज गर्नुहोस्, पानी गर्नुहोस् होइन, खेती गर्नुहोस्, उत्पादन बढाउनुहोस्। टेम्परेचर धेरै गर्मी छ, पानी धेरै चाहिन्छ। बोट बिरुवा मान्छेलाई जतिको चाहिन्छ त्यतिकै बोट बिरुवालाई पनि पानी चाहिन्छ होइन। त्यतिखेर अब अमृत हो, पानीलाई अमृत सम्झेर प्रयोग गर्नुहोस् भन्छु म। र आयोजनाका काममा सहयोग पनि गरिदिनुहोस्। काहीँ केही आयोजनाका काहीँ केही कुनै त्रुटि पनि हुन सक्छन्, कमी कमजोरी काम गर्दा कोही त्रुटि पनि होला, त्यो चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् होइन।
हजुर, काम गर्दा हुन्छ त्यसो।
हामी त्यसलाई रेस्पोन्स गर्छौँ।
हजुर,
त्यो कुराहरू पनि अनुरोध गर्न चाहन्छु।
ल दर्शक साथीहरू, अहिले कुरा सुन्नुभयो। यो कुरो यत्तिकैमा टुङ्गिन्छ भन्ने पनि छैन। प्रोजेक्ट हो, प्रोजेक्ट चल्दासम्म म बारम्बार पाइराख्ने हुन्छु र तपाईँहरूलाई सुसूचित गर्नको लागि पनि यो भिडियोहरू म बनाउँदै पस्किँदै गर्नेछु पनि। अहिलेका कुराहरू सुनेर यसमा सुझावहरू दिने चाहिँ अल्छी नमान्नुहोस्। सुझाव दिनुभयो, माग के कस्तो कहाँ हुनुपर्ने भन्ने किसिमका कुराहरू तपाईँहरूले सुझाव दिनुभयो भने त्यो कुरा हामीले डाइरेक्ट यहाँ हाकिम साहबसम्म चाहिँ पुर्याउन सक्छु र उहाँको विचार फेरि तपाईँसम्म प्रस्तुत गर्न सक्नेछु भन्ने कुरा चाहिँ भन्दै अब तपाईँहरूसँग बिदा हुनुभन्दा अगाडि पहिला म यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा। र दर्शक साथीहरू, मैले जे भने यसको चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट्स गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफूले चाहेको के छ अब त्यो चिजहरूको डिमान्ड गरिदिनु भने हामी निश्चित रूपले काम गर्नेछौँ भन्दै अब म बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।